फरक चाहिँ परमेश्वर एउटैमा होइन, फरक चाहिँ विश्वासमा छ। आमेन। फरक चाहिँ विश्वासमा छ प्रिय। उहिलेको मान्छेले चाहिँ नि, पहिलाको मान्छेले चाहिँ परमेश्वरमा भरोसा गर्थे। आमेन। अहिलेको मान्छेले चाहिँ परमेश्वरको वचनमा भरोसा गर्थे पहिलाको मान्छेले। हालेलुया, हालेलुया। पहिलाको मान्छेले परमेश्वर र परमेश्वरको वचनमा भरोसा गर्थे। अब्राहमलाई हेर्नुहोस् त, परमेश्वरमा आमामा, जिजस, परमेश्वरमा कत्रो भरोसा गर्थे। साराले कति लामो उमेरमा भरोसा गरेर, विश्वास गरेर त्यो ठाउँमा पुगेर परमेश्वरले उसलाई एउटा छोरा दिनुभयो। आमेन, हालेलुया। परमेश्वरमा भरोसा गर्थे, परमेश्वरको वचनमा भरोसा गर्थे। अहिलेको विश्वासीहरूले चाहिँ परमेश्वरको वचनमा बेसी भरोसा भन्दाखेरि बेसी चाहिँ चिन्ह र चमत्कारमा विश्वास गर्छ। विश्वासबाटै, 21मा पनि विश्वासबाटै मर्ने बेलामा याकुबले आफ्ना लाठीको टुप्पामा अरेस लागेर परमेश्वरको आराधना गरेर युसुफका प्रत्येक छोराहरूलाई आशीर्वाद दिए। लठीमा अरेस लागेर आराधना गर्दैछ अरे। त हामी चेयरमा बसेर पनि आराधना गर्न सक्दैछौँ। हालेलुया। नेम नेम पनि ल्याइदिएको छ यता, 21-22वटा छ आमाहरू, त्यो नेम नेममा बसेर परमेश्वरको आराधना गर्नु मजा आउँछ। हजुर, यहाँ याकुबले चाहिँ एउटा लठीमा अरेस लागेर आराधना गर्दै थियो। सोच्नुहोस् न, हाम्रो विश्वास र उनीहरूको विश्वासलाई फरक पाउन अलिकति है सकेको छ। यतिसम्म कि म विश्वासमा हिँड्ने व्यक्ति हुन्छु भनेर भनि पनि सकेको छ। तर हाम्रो चाहिँ गल्ती कहाँ हुन्छ भनेदेखि हाम्रो चाहिँ प्रब्लम घरमा हुन्छ नि त। यहाँ त पक्रेर जान्छौँ, घरभित्र छिर्दा नछिर्दा, घरको ढोका खोलेर भित्र पस्दा नपस्दाखेरि घरको समस्या र परिस्थितिले हामीलाई के गरिदिन्छ? चकनाचुर पारिदिन्छ। हाम्रो भित्र रोपेको वचनलाई त्यसले के गर्छ? भत्ताभुङ्गै पारिदिन्छ। सबैले भन्नु न, के गरिदिन्छ? भत्ताभुङ्गै पारिदिन्छ। अब सोच्नुहोस्, तपाईँले घरमा एउटा, तपाईँको बारीमा मजाले अहिले मकै छर्ने समय हो, मकै छर्नुभयो, मजाले ड्याङहरू बनाएर मकै रोप्नुभयो, होइन? मकै रोप्यो, फल्छ त्यसो भए। मकै रोप्नुभयो, तर तपाईँले थुप्रो कुखुरा पाल्नु भएको छ। मकै रोपिसकेपछि तपाईँले कुखुरालाई के गर्नुहुन्छ? छोडिदिनुहुन्छ त्यो बारीमा कि के गर्नुहुन्छ? हजुर, छोपेर राख्छ कि त खोरमा बन्द गरेर राख्छ? सबैले त्यही हो। तर यदि मकै बारीमा गयो भने चाहिँ त्यसले भत्ताभुङ्गै बनाएर त्यो रोपेको के बनाइदिन्छ? भुतभुते खेलेर सबै तहस नहस गरिदिन्छ। तर त्यसलाई के गर्यो? रोपिसकेपछि चाहिँ कुखुरालाई के गर्नु हुँदो रहेछ? सिम्पल छ नि। प्रभुको वचन पनि यहाँनिर सुनेर लगेर हृदयमा रोप्यौँ, छर्यौँ, होइन? घरमा लानु साथै केलाई चाहिँ कुखुरालाई नै बन्द गर्नु होइन। अब चाहिँ हाम्रो जीवनको थुप्रो आनी बानीहरूलाई बन्द गर्नुपर्छ। नराम्रो आलोचनाको कुराहरू, रिसको कुराहरू, झगडाको कुराहरू, बदला लिने कामहरू, अनि थुप्रो हुन्छ नि, के के हुन्छ नि त्यो कुखुराको त। त्यसले तपाईँको हृदयमा रोपेको केलाई, वचनलाई उम्रिन दिँदैन। धेरैको हामी आलोचना गर्छौँ, अनि आलोचना गरेपछि के हुन्छ? त्यो पुरा कुखुराले भुतभुताएको जस्तो भुतभुतिन्छ। कन्ट्रोल गर्नुहोस्, केही समय कन्ट्रोल गर्नुहोस् न। जब परमेश्वरको वचन चाहिँ तपाईँको हृदयमा उम्रिसकेपछि चाहिँ तपाईँलाई केले पनि हल्लाउन सक्दैन है फेरि। आमेन। केलाई बार्नु पर्ने रहेछ? हेलो, कुखुरा के रहेछ? हाम्रो आनी बानी। घरमा सबको हुन्छ यो, यसले नै हो बिगार्ने चाहिँ, वचनलाई खाइदिने, उडाइदिने, वचनलाई उम्रिनु नदिने चाहिँ यही हाम्रो आनी बानी हो। अर्काको के गर्ने? निन्दा गर्ने, अर्काको के गर्ने? आलोचना गर्ने, कुरा गर्ने, विरुद्धमा बोल्ने।
त्यो चाहिँ के रहेछ? सबै के रहेछ त्यो? के रहेछ? कुखुरा। त्यो त फेरि सर्छ है, सुन्नुहोस् है, सर्छ पो त त्यो त। घरदेखि कहिले निस्किँदैन, त्यो परिवारदेखि कहिले निस्केर जाँदैन। यदि जबसम्म परमेश्वरको वचन उम्रिन दिँदैनौँ हामी हाम्रो हृदयमा, तबसम्म त्यो कहिले निस्केर जाँदैन। फ्याँक्नुपर्छ त्यसलाई। त्यो त म्युजिक बल खेलेको जस्तै हो परिवारमा। अर्काको निन्दा गर्नेहरू क्या, अर्काको कुरा गर्नेहरू। जस्तै भाइ आउनुहोस् त एकछिन, म्युजिक बल खेलाइदिउँ न एकछिन, अलिकति इक्जाम्पल। एउटा डल्लो के दिनुहोस् त बल। हुन्छ त्यो भए भने यता आउनुहोस् न भाइ। यसरी अब अलिकति के भन्नु, प्र्याक्टिकल देखाउनु पर्छ क्या। अन्त बल पनि रहेछ ल, म गीत गाउँछु, बल खेल्ने है त। एकछिन, म गीत गाएकै छुइनँ। यो यता दिनुहोस् बल। यो चाहिँ के हो? आनी बानी, निन्दा, मान्छेलाई कुरा गर्ने क्या, कोठामा बेसी हाम्रो कुरा हुन्छ नि क्या, बुढाबुढीको बिचमा बेसी कुरा हुन्छ, अर्काको निन्दा हुन्छ बेसी। यो चाहिँ निन्दा अरे सपोज, यो निन्दा तपाईँको घरमा एकजनाकोमा छ, अर्को अलिकति आउनुहोस्, छैन उसकोमा, यता छ, भएकोलाई दिनुहोस्। तपाईँको दया जीवन है, जीवनभन्दा श्रेष्ठ। रोक्यो त एकछिन पक्रिनु पऱ्यो नि, तपाईँ फेल भयो त। यहाँ गीत गाउनु रोकेपछि तपाईँ रोकिनु पऱ्यो नि त। म्युजिक बल खेलेको छैन 31 तारिक बेलुका। लु, 1 2 3। तपाईँको दया जीवन। निन्दा चाहिँ नि यसरी उसकोमा सरेर जान्छ। निन्दा नि एउटा परिवारबाट कहिले अर्को परिवारमा जाँदैन है, ती परिवारमै घुमिबस्छ। यसलाई चाहिँ नि हामीले फुटाउनु पऱ्यो कि फ्याँक्नु पऱ्यो? परमेश्वरको वचनमा हुर्किन दिनुपर्छ। जबसम्म एउटा परिवारमा परमेश्वरको वचन राम्रोसँगले हुर्किनु पाउँदैन हृदयमा, तबसम्म त्यो परिवारमा अशान्ति अशान्ति हुन्छ। अशान्ति ल्याउने यस्तै हो, आनी बानी हो। यसलाई फ्याँक्नुपर्छ हामीले। हालेलुया। कुखुरा, कुखुरा, कुखुरा भन्नुहोस् त। जीवनभन्दा श्रेष्ठ तपाईँको यता र उता मात्रै हुन्छ। आज उसले कुरा गरेको छैन नि, उसँग निन्दा गर्नुहोस्, अर्काको निन्दा गर्नुहोस्, सुनाइ मात्रै रहनुहोस् उसलाई, उसलाई सुनाइ मात्रै रहनुहोस्। उसकोमा छ निन्दाको आत्मा, उसमा छ त्यो स्पिरिट, तर ऊबाट नि बिस्तारै पोर हुन्छ उसमा, अघि सरेको जस्तै सरी जान्छ। बल जस्तै घरमा यता र उता मात्रै हुन्छ। त्यसले चाहिँ के गर्छ? सर्वनाश गर्छ, घरमा अशान्ति ल्याउँछ, बढेर जान्छ, त्यो फुलेर जान्छ। भोलिको दिनमा उसले गर्दैन भने त उसकोमा हातमा त छ नि त। सुरु त उसकोबाट भएको थियो होइन, तर उसको हातमा पुगिरहेको छ नि त अहिले। ऊ अहिले फ्री छ, उसले नगरे पनि उसले गर्नु थाल्छ फेरि। त्यसरी बढ्दै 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 नि हाम्रो भित्रको रोपेको परमेश्वरको वचनलाई भताङ्गै पारिदिन्छ। अब नक्सा हेर्नुहोस् कि बनाएर हृदयमा कोतारेको नि, परमेश्वरको वचन छरेर त्यो कोतारेर त्यो भुतभुते खेलाएको बनाउनुहोस् त, तपाईँको र हाम्रो जीवनमा त्यस्तै हुन्छ। भुतभुते खेल्न दिनु हुँदैन। यता र उता नखेलाउनुहोस् त्यो निन्दालाई, घरमा फ्याँकिदिनुपर्छ त्यसलाई। जब यहाँबाट सुनेर गएपछि नि एकछिन हामी घरमा नि चुप लागेर बस्नु सिक्नुपर्छ। चुप लागेर बस्नु, बेसी नबोल्नुहोस्। बोल्यो भने राम्रो कुराहरू बोल्नुहोस्। मान्छेहरूसँग भेटघाट नगर्नुहोस् बेसी। घरमा प्रार्थनामा बस्नुहोस्, शान्तिमा बस्नुहोस्। परमेश्वरको वचन बिस्तारै टुसा पलाउन थाल्छ। टुसा पलाएपछि त्यो ठुलो बढ्न थाल्छ। अनि तपाईँको जीवनमा त्यसले ठुलो के गर्छ? फल फलाउँछ। आमेन। भजन सङ्ग्रह 119को 105मा लेखिएको छ, उहिलेकोहरूलाई, यो उहिलेको वचन हो। उहिलेकोहरूले के गर्थे परमेश्वरको वचन हेर्नुहोस् है, कस्तो प्रकारले परमेश्वरको वचनलाई चाहिँ सम्झिन्थ्यो हेर्नुहोस् है। तपाईँको वचन मेरो घुँडाका निम्ति बत्ती। सबैले भन्नुहोस् त, बत्ती। के को निम्ति?
गोडाको निम्ति, खुट्टाको निम्ति चाहिँ बत्ती भन्दैछ र मेरो बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 119:11 मा लेखेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। के राखेको छ? परमेश्वरको वचन राखेको छ हृदयमा। आमेन। उहिलेको मान्छेले परमेश्वरको वचन राख्थ्यो हृदयमा। अहिलेको मान्छे, अहिलेको विश्वासीहरूले परमेश्वरको वचनलाई राख्दैन हृदयमा, हो यसरी भुतभुताइहाल्छ। आमेन। गीत पनि छ त, दाउदले गीत गाएको, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले हृदयमा राखेको छु। अहिलेको विश्वासीहरूको चाहिँ कस्तो हुन्छ होइन? हाम्रो परीक्षा, हाम्रो जीवनमा परीक्षा बाधा नआओस् भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। अशान्ति नहोस् भनेर, दुःख बिमार नहोस् भनेर, प्रशस्तै प्रशस्तै मात्रै होस् भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। अहिलेकोहरूले त्यसरी गाउँछ। बुझ्नुभयो? फरक बुझ्नुहुँदैछ? फरक बुझ्नुहुँदैछ? यहाँ चङ्गाइ र चमत्कार भएन भने नि मान्छे आउनु छोड्छ। यो पनि हुनुपर्छ परमेश्वरको महिमाको लागि। तर म तपाईँलाई के भन्न चाहन्छु, परमेश्वरको वचन चाहिँ पहिला हृदयमा राख्न थाल्नुहोस्। आमेन। पहिला प्रायोरिटी चाहिँ परमेश्वरलाई दिनुहोस्, उहाँको वचनलाई दिनुहोस्। हालेलुया। बिमार नहोस् भनेर, सङ्कष्ट र पीडा नहोस् भनेर, फलिफापै फलिफाप होस् भनेर, रोग कष्ट नहोस् भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। यसरी गाउन सुहाउँछ होला अहिलेकोलाई। उहिलेकोले चाहिँ यसरी गाउँथेन। तपाईँको विरोधमा पाप नगरौँ भनेर तपाईँको वचन मैले हृदयमा राखेको छु। आमेन।
आमेन। हालेलुया।
उहाँको विरुद्धमा पाप नगरौँ भनेर मात्रै परमेश्वरको वचन हाम्रो हृदयमा राख्नुपर्छ। अशान्ति र फिक्री नहोस् भनेर मात्र होइन, घरमा शान्ति मात्रै होस् भनेर होइन। शान्ति त तपाईँको वचनमा, तपाईँको जीवन र तपाईँको परिवारमा वचनले बास गर्नु थालिसकेपछि, परमेश्वरको वचन तपाईँको हृदयमा उम्रिनु थालिसकेपछि शान्ति र चङ्गाइ त त्यतिकै बास गर्न थाल्छ।
आमेन।
आमेन। हालेलुया।